खास गरी कतिपय कुरोहरू नेतृत्व तहलाई, राज्यको तहलाई चाहिँ अलिकति घचघच्याइराख्नुपर्ने पनि हुन्छ, बिर्सन सक्ने खतरा पनि हुन्छ, किनभने धेरै कामका क्षेत्र छन् त्यसमा प्राथमिकता नपर्न सक्छ। त्यसैले पूर्व जनमुक्ति सेनाका सदस्यहरू जो समायोजनमा जाने रुचि गर्दा पनि जान पाएन, कति घाइते अपाङ्ग छ व्यवस्थापन भइरहेको छैन, कति चाहिँ स्वरोजगार हुन चाहन्छ उसले अवसर पाएको छैन। यो कुरोहरू राज्यको माथिल्लो तहसम्म या हामी हिजो यसको नेतृत्व गर्ने नेताहरूको एउटा चाहिँ सरोकारको विषय बनाउने जो चाहिँ कार्यक्रमको आज महत्त्वपूर्ण पक्ष रह्यो। यस प्रकारका कार्यक्रमहरूमा चाहिँ आगामी दिनमा पनि जारी राख्नुहोस् र खास गरी चाहिँ हिजोका चाहिँ जनमुक्ति सेनाको चाहिँ आवाजलाई आम जनताको बिचमा, सरोकारवालाको बिचमा पुर्याइदिइराख्नुहोस्, मेरो शुभकामना पनि छ। अब हामीले कार्यक्रमहरू खास गरी द्वन्द्व व्यवस्थापनका निकै जटिलताहरू पनि हुन्छन्। कार्यक्रमहरू गर्दा समस्याहरूलाई पनि पार्टीहरूका अगाडि, राज्यका अगाडि लिएर आउने, त्यसै गरी त्यहाँ भएका राम्रा कामहरूलाई पनि अगाडि लिएर आउने, जसले हामीलाई आशावादी पनि बनाउँछ। किन द्वन्द्व भनेको निराशा, अभाव, विभेदबाट जन्मिने हो। त्यो भित्रको चाहिँ यसै राम्रो कुरो ल्याइदिनु भने त्यसले मेलमिलापतिर लान्छ। त्यसै हामी द्वन्द्व भनेपछि हामी चाहिँ मनमुटावको कुरो हो र शान्ति भनेको मेलमिलापतिर लाने हो। त्यसै शान्ति प्रक्रियामा भएका राम्रा कामहरूलाई चाहिँ एक्सपोज गर्ने, जनता बिचमा लिएर आउने, तल्लो माथिल्लो गरेर हिजो द्वन्द्व र थियो, आज मिलेर चाहिँ सँगै उद्यम गरिरहेछ, व्यवसाय गरिरहेछ, सँगै बसिरहेछ। दुई त विपरीत धाराका थिए, तर आज चाहिँ समायोजन भएर एउटै ठाउँमा चाहिँ एउटै कमानमा बसेका छन्। त्यसै गरी चाहिँ हिजो चाहिँ जस्तै द्वन्द्वबाट प्रभावित पक्षहरू आज चाहिँ पारिवारिक मेलमिलाप होला, मर्दा पर्दा विवाह व्रत रूपान्तरित भइसकेका होला। यस्ता सकारात्मक कुरोले के ल्याउँछ भने द्वन्द्वलाई व्यवस्थापन गर्ने, मेलमिलापतिर लान्छ। त्यसै गरी हिजो हामी द्वन्द्वको अवस्थामा देशमा कति भौतिक पूर्वाधार थिए, बाटोघाटो पूर्वाधार कति थिए, आज कति भयो। हिजो एकदम दुर्गम क्षेत्र, विपन्न क्षेत्र, महिला दलितहरू हिजो राज्यमा कति थिए, असमावेशी भयो भने सङ्घर्ष गरियो, आज कति प्रतिशत आए। यो म्यासेजले चाहिँ परिवर्तन या चाहिँ त्यो चाहिँ सङ्घर्षका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरो, मान्छेलाई चाहिँ सकारात्मक बनाउने कुरो गर्छ। त्यसै गरी हिजो राज्यको पहुँचमा नभएकाहरू आज पहुँचमा कसरी आए? कोही मन्त्री भयो होला, कोही सभासद भयो होला, कोही ब्युरोक्राट्स भयो होला, कोही एम्बेसडर भयो होला, कोही मिडियाको पहुँचमा भयो होला, यही कुरोहरू। त्यसै गरी हिजो आफ्नो कुरो राख्न नसक्ने मान्छे आज कि आफ्नो कुरो राख्न सक्ने, आफ्नो बारेमा बुझ्न नसक्ने आज बुझ्न सक्ने, आफ्नो मुद्दा के थाहै नपाएको एउटा सामान्य मान्छे आज मुद्दा थाहा पाउने होइन, त्यसलाई चाहिँ बोल्न सक्ने, त्यसको लागि लड्न सक्ने के सकारात्मक काम भएका छन् यसका प्रचारहरू। यसै गरी चाहिँ जस्तै कमजोरी पक्षहरू पनि छन्, घाइते होला, अपाङ्ग होला, द्वन्द्व प्रभावित होला, बेपत्ताहरू खोजी होला, शहीद परिवारहरूको भरण पोषण या चाहिँ के राहत गर्ने कुरो होला, त्यो बलिदानलाई स्थापित गर्ने होला, कमीहरू भएका कुरोहरू अन्तर्राष्ट्रिय सकारात्मक कुरोहरूलाई लिएर कसरी गरेका छन् त्यहाँ अनुभव लिएर त्यसलाई प्रचार प्रसार गर्दा नीति निर्माण तहमा पनि एउटा सकारात्मक म्यासेज या सकारात्मक सोचहरू पैदा हुन्छ या अनुभवहरू पनि आउँछ।